अनि सबैजनालाई एकचोटि म नमस्कार टक्राउन चाहन्छु। अनि विशेषतः म जहिले सिक्किम र सिक्किमेको निम्ति बोल्ने गर्छु। तपाईँहरूले मेरो भिडियोलाई कमेन्ट, लाइक अनि कतिले सेयर गरिदिनुहुन्छ। अनि त्यसको निम्ति सबैजनालाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। आज म तपाईँहरूको माझमा सिक्किमको अहिलेको परिस्थिति अनि सिक्किमको भूमिको निम्ति, सिक्किमको माटोको निम्ति म तपाईँको माझमा यो भिडियो मार्फत म एक दुईवटा कुरा राख्न चाहन्छु। एउटा भनाइ छ, पार्टीभन्दा ठुलो जाति, जातिभन्दा ठुलो माटो भन्छ। अनि यो पार्टी र जातिभन्दा आज किन माटो ठुलो बनेको भन्दाखेरि, आज पार्टी भन्ने कुरा र पार्टीमा जनताले मन पराएको कारणले गर्दा सरकारमा राख्छ, जनताले मन पराएन भए त्यो पार्टीले जराइदिन्छ। अनि पार्टी भने आउँछ जान्छ, पार्टीको लिडर्स भने आज छ भोलि छैन। अनि जुन पार्टीमा रहेर आज सिक्किमेको विश्वास जितेर त्यो सत्तामा पुग्छ, जुन लिडरले त्यो सत्तामा पुगेर जनतासँग गद्दार गर्छ, सिक्किमप्रति र सिक्किमको माटोप्रति उहाँले गद्दार गरेर भ्रष्टाचार गर्छ, अनि त्यो नेताहरूको हालात पनि आजको दिनसम्म सिक्किममा राम्रो भएको छैन। उहाँहरूको परिवार, उहाँहरूको तपाईँको निजी जिन्दगीमा पनि राम्रो भएको आजको दिनसम्म छैन, अनि भएको पनि छैन। अनि कति गुड लिडर्सहरू पनि आयो पार्टीमा, उहाँहरू बितेर गयो। आज सिक्किममा जनताले चाह्यो भने पार्टीलाई सरकारमा राख्छ, अनि मन पराएन भए त्यसलाई फेरि पनि फ्याँकिदिन्छ। त्यसै कारणले गर्दाखेरि आज सिक्किममा 15 वर्ष, 25 वर्ष, कति महिना गर्नेहरू पनि छ इतिहासमा हेर्नु पर्दाखेरि। अनि अहिले वर्तमान यो सरकारले पनि सिक्किम चलाइरहेको छ। अनि कहिले के हुन्छ कुनैले थाहा छैन। अनि सबैभन्दा ठुलो शक्तिशाली पावर जनताकोमा छ। अनि जनताले यो सोच्नु हुँदैन कि पार्टी सबै कुछ होइन। आज कतिपय लिडर्सहरू त्यो सत्तामा पुग्यो भने माटोभन्दा ठुलो उहाँहरू, जातिभन्दा ठुलो उहाँहरू भन्ने गर्व गर्ने गर्छ। अनि उहाँहरू जब जनताको विश्वासले जितेर त्यो जग्गामा पुग्छ, अनि उहाँले सबै कुरा बिर्सिन्छ। उहाँले आफूले आफूले माथि कसरी पुग्नु, कसरी पैसा कमाउनु, जनतामाथि, जनतालाई दिएको, केन्द्र सरकारले दिएको कतिपय रकमहरू कसरी भ्रष्टाचार गर्नु, त्यो बाहेक आजको सिक्किमको इतिहासमा जहिले पनि यो कुरालाई रिपिट भइरहेको छ। अनि त्यसै कारणले गर्दाखेरि आज सिक्किममा जनताहरू यति गम्भीर प्रकारले एउटा उहाँहरू फ्रस्ट्रेसन भएको छ अथवा इकोनोमिक तपाईँको एकदमै लथालिङ्गै भएको छ आर्थिक अवस्था। अनि आज सिक्किममा हेर्नु पर्दाखेरि सिक्किमेले खटेर, सिक्किमेहरूले मेहनत गरेर, रगत पसिना बगाएर उहाँहरूले गरेको खेतीबाली, उहाँहरूले कतिपय मेहनतले निकालेको उहाँहरूको उब्जनीहरू आज मार्केटमा उहाँहरूको प्राइस पनि छैन अथवा बिक्दैन पनि। अहिले फर इक्जाम्पल, अहिले यो गर्मीको सिजनमा सिक्किममा एकदमै जहाँसुकै टमाटरहरू हुन्छ। अनि टमाटरहरू पनि सिक्किमको जुन जनताले, किसानहरूले यो टमाटरहरू रोप्छ, त्यसको पनि एउटा राम्रो गुड प्राइस छैन। किनकि अलरेडी यो समरको सिजनमा बाहिरबाट धेरै यसरी त्यो सिक्किममै एभाइलेबल, सिक्किमकै जनताले, सिक्किमकै किसानले रोपेको एभाइलेबल जति चिजहरू सिक्किममै हुँदा हुँदै आज कम्ती दाममा तपाईँको बाहिरबाट छिराउँछ भने यहाँको जनताले कहिले पनि उहाँहरूको प्रडक्ट सही प्राइस र सही मार्केटमा बेच्नु सक्दैन। यसरी नै अहिले सामाजिक सञ्जालमा यो पोल्ट्री पालनको, पोल्ट्री फार्मर्सहरूको एकदमै गुनासोहरू छ। अनि पोल्ट्री पाल्दाखेरि कतिको मेहनत लाग्छ, कतिको समय दिनुपर्छ, यो सबैले थाहा भएको कुरा हो। अनि जुन पोल्ट्री पाल्ने किसानहरूले उहाँले गरम महिनामा स्पेसली त प्राय प्राय जग्गामा सिक्किममा पोल्ट्री हुन्छ। अनि यहाँ अहिले एभाइलेबल छ। अनि एभाइलेबल भएको समयमा बाहिरबाट छिराउनु त्यति उचित छैन, किनकि यहाँको पोल्ट्री तपाईँको पाल्ने किसानहरूको एकदमै उहाँहरू मार्केट नपाएको कारणले गर्दाखेरि पोल्ट्री पाल्ने किसानहरू आज एकदमै उहाँहरू लसमा गइरहेको छ। अनि सरकारको दाम 150 हो।
अनि 150 पनि त्यो दोकानमा बेच्ने व्यक्तिहरूले आज सिक्किमको पोल्ट्री पाल्ने किसानहरूलाई दिएको छैन। अनि आज यसरी नै बाहिरबाट एकदमै सस्तो दाममा पोल्ट्रीहरू छिराइरहेको छ भनेर आज हामीले सुनिरहेको छ। अनि यो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि सिक्किमको जनताहरूको जुन आउने स्रोत, उहाँले मेहनत र पसिना बगाएको चिज पनि बिकेन भने आज मान्छेहरू अथवा किसानहरू फ्रस्ट्रेसन भएको छ। त्यसै कारणले गर्दा यसको सबै रेखदेख गर्ने सरकारको जिम्मेवारी हो। आज पोल्ट्री फार्मिङ गर्ने जति तपाईँको किसानहरू छ, उहाँले गरम महिनामा त मजाले यहाँनिर उब्जानी गर्नु सक्छ। अनि उहाँहरूको जुन पोल्ट्रीहरू चाहिँ कुखुराहरू राम्रो प्रकारले बेच्नु सकेको भए 1-2 रुपियाँ भए पनि उहाँले आम्दानी हुन्छ। अनि यसरी गरम महिनामा सिक्किममा हुने जुन यो सिजनमा हुने चिजहरू पालेर पनि यसरी बिकिँदैन भए, बाहिरकोले मार्केट एकदमै तपाईँको त्यो अकुपाई गरिदियो भने सिक्किमको यो पोल्ट्री पालनहरू अथवा सब्जी व्यापारीहरू, टमाटर व्यापारीहरू एकदमै लस्ट भएर जान्छ अथवा उहाँहरू डुब्छ। अनि त्यसै कारणले गर्दाखेरि सिजनमा हुने, तपाईँको यो समयमा हुने गरम महिनामा पोल्ट्री पाल्दा सिक्किममा हुन्छ। अनि यदि विन्टर सिजनमा सिक्किममा हुँदैन, त्यति बेलाको समयमा बाहिरबाट तपाईँको ल्याउँदा हुन्छ सिक्किममा है, सिलगढीदेखि ल्याउँदा हुन्छ, त्यो उचित छ। अनि त्यसले गर्दाखेरि सरकारले यो कुरालाई एकदमै मध्यनजर राखिदिने, आज पोल्ट्री फार्मिङलाई अन्याय भएकोलाई न्याय दिने सरकारको काम हो। अनि यसरी फार्मर्सहरूले कतिपय उहाँले अर्ग्यानिक तरिकाले गरेको कति सागसब्जीको बिखानको जग्गाहरू तपाईँको देखाइदिने अथवा प्राइसहरू, उहाँहरूको पैसाहरू राम्रो दिलाइदिने सबै सरकारको जिम्मेवारी हो। अनि त्यसै कारणले गर्दाखेरि जनताले सरकारले चुनेर त्यहाँ राख्छ। अनि जनताले चुनेर राखेको जुन पार्टीले काम नगरेको कारणले गर्दाखेरि पार्टी आउँछ जान्छ, त्यसमा केही पनि त्यति महत्त्वपूर्ण छैन। अनि पार्टीभन्दा हामी अलिकति माथि उठ्यो भने जाति, अब जातिको आफ्नो आफ्नो महत्त्व छ। जातिलाई आफूले उत्थान गर्ने एउटा भारतको संविधानले दिएको छ। एक अर्काको कल्चरलाई, एक अर्काको भाषालाई मान्यता दिने हाम्रो जिम्मेवारी बन्छ। अनि यो भारत एउटा सेक्युलर नेसन भएको कारणले गर्दाखेरि हामी एक अर्कालाई रेस्पेक्ट गर्छौँ, सपोर्ट गर्छौँ, एक अर्काको कल्चरलाई प्रमोट गर्नु हामी चाहन्छौँ। यदि मानिसहरूको मानसिकता आफ्नै जातिलाई उत्थान गर्ने, आफ्नै जातिलाई धनी बनाउने, ती जाति भन्दाखेरि अरू कोही जाति ठुलो छैन। एउटा मान्छेकोमा जब जातिमा सेल्फिसनेस आउँछ भने देश अथवा राज्यहरू टुक्रिएर जान्छ। आज त्यो धेरै टुक्रिएको छ। अनि त्यसरी अशान्ति भएर आउँछ। विगत तपाईँको महिनामा खस समुदायमाथि पनि यस्तो खालको नराम्रो कुविचारहरू ल्याएको थियो र अब पनि ती व्यक्तिहरूलाई बनेको जस्तो न्याय दिनु सकेन सरकारले। अनि यसमा पनि काहीँ न काहीँ कमी कमजोरी देख्छ। अनि यसै कारणले गर्दाखेरि पार्टीभन्दा ठुलो जाति बन्छ है। अनि जातिभन्दा ठुलो चाहिँ आज माटो चाहिँ किन बनेको भन्दाखेरि आज यो माटो कैयौँ साल अगाडिदेखि हाम्रो बाजे पुर्खाले रगत पसिना बगाएर यही माटोमा कमाएर, यही माटोको सुरक्षा गरेर आज तपाईँ हामी यहाँनिर सिक्किम जस्तो एउटा पिस लभिङ स्टेटमा हामी जीवित छौँ। र अब पनि आज यो भूमिलाई यति सुरक्षा गरेर दिएको कारणले गर्दाखेरि आज जाति पनि यही माटोमा अडेको छ, अनि पार्टी पनि यही माटोमा अडेको छ। यहाँ कुनै पोलिटिकल पार्टीले माइहुङ बनेर नसोच्दा हुन्छ, कुनै जातिले माइहुङ बनेर नसोच्दा हुन्छ कि यो माटोभन्दा ठुलो यहाँ कोही पनि छैन। अनि यो माटोको कुरा गर्नु पर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि हाम्रो सिक्किमको भूमिलाई धेरै हस्तक्षेप गरेको यो सबैले थाहा छ। छोग्याल राजाको समयमा अनि ब्रिटिस इन्डियाको समयमा पनि यसरी धेरै तपाईँको सिक्किममा इन्फ्लक्स भएर आयो। अनि 1950को जुन सन्धिमा, पिस एन्ड फ्रेन्डसिप ट्रिटीले पनि सिक्किमलाई धेरै हस्तक्षेप गरे। अनि 75मा सिक्किम विलय भयो। अनि यस सन्धि मुताबिक धेरै, 1950को सन्धि मुताबिक धेरै इन्फ्लक्स भएर सिक्किममा आए। अनि आज हामी लगभग लगभग 6-7 लाख जनता छ यहाँनिर। हामी आज पनि यी जनताले मिलेर बसेन भए, एक अर्कालाई एकदमै आक्रोशित प्रकारले हामी नजरले हेऱ्यो भने पार्टीप्रति प्रजातन्त्रमा रहेको कारणले गर्दाखेरि सत्ता कुनैको पेवा होइन सिक्किममा, सत्ता आउँछ जान्छ। अनि सत्तामा रहनेहरूले कहिले घमण्ड यहाँ देखाएर केही पनि छैन।
आज 25 वर्षमा रहने एसडिएफको जति कार्यकर्ताहरू भयो, नेताहरू आज एसकेएमसँग मिलेर काम गरिरहेको छ। आज हुनसक्छ भोलि कुनै पार्टी सिक्किममा आयो भने फेरि एसकेएमकोहरू त्यहाँ मिलेर काम गर्छ। यसरी सबैजना मिलेर सिक्किमको एउटा उचित भोलिको भविष्यलाई हेरेर हामी भूमि, सबैभन्दा ठुलो माटोलाई हामी विचार गरेर हामी रहनु सक्नुपर्छ। पार्टी सबैभन्दा ठुलो कुरा होइन, जाति सबैभन्दा ठुलो कुरा होइन, अनि माटो चाहिँ सबैभन्दा ठुलो कुरा हो। आज इतिहासले बताउँछ, ट्रिटी अफ टिटालिया तपाईँको 1817, यसरी नै 1950को यो पिस ट्रिटी, नेपाल र इन्डियाको बिचमा भएको ट्रिटी। अनि यही ट्रिटी धेरै यस्तो खालको इतिहास छ आज सिक्किमको भूमिलाई हस्तक्षेप गर्ने। आज यही तपाईँको इतिहासको कारणले गर्दाखेरि आज धेरै हाम्रो भूमिमा हस्तक्षेप गर्यो। र पनि आजको दिनसम्म सिक्किम र सिक्किमे र सिक्किमको माटो आजसम्म जिउँदो छ। त्यसै कारणले गर्दाखेरि आज हामी राजनीति गर्छौँ, आज हामी जातिलाई बोक्छौँ, र भए पनि सबैभन्दा ठुलो महत्त्व हामीले आफ्नो भूमिलाई दिनु सक्नुपर्छ। अनि आज सिक्किममा आर्टिकल 19 छँदै छैन यहाँनिर। आर्टिकल 14 मुताबिक इक्वालिटी भन्ने छँदै छैन। पोलिटिकल फिल्डमा हेर्नु पर्यो भए पनि तपाईँको पोलिटिकल इक्वालिटी छैन आज यहाँ। अनि यहाँनिर तपाईँको जातिले मिलाएर कहिले पनि पार्टीले पनि पद दिएको छैन, ओहदा दिएको छैन। अनि यसो हुनाले के हुन्छ भन्दा धनी धनी भएर जान्छ, एउटा जाति धनी भएर जान्छ, अरू जाति थिचेर थिचेर रहन्छ। त्यसै कारणले गर्दा यो प्रजातन्त्र हो। अनि कुनैले घमण्ड नगर्दा हुन्छ। घमण्ड गर्छ भने तपाईँले माटोमा गर्नुहोस्। अनि सिक्किम अहिले यस्तो स्थितिमा पुगेको छ, जहाँसुकै तपाईँको एकदमै अशान्ति भएको छ, अशान्ति फैलिएको छ। यो अशान्तिलाई कसरी रोक्नुपर्ने सबैभन्दा जिम्मेवारी फर्स्ट एन्ड फरमोस्ट सरकारमा जान्छ। अनि सेकेन्डमा पुलिस प्रशासनकोमा आउँछ जिम्मेवारी। अनि यसरी नै आज जब सिक्किम नै सुरक्षा छैन भने भोलिको भविष्य, सिक्किमको आउने जेनेरेसनको भविष्य पनि सुरक्षा हुँदैन। अनि सिक्किमको भूमि पनि सुरक्षा हुँदैन। अनि सिक्किमको माटोको निम्ति हामी जिउनुपर्छ। अनि भिडियो सारा सिक्किमे समक्ष राख्दै फेरि पनि यस्तै खालको सिक्किमको निम्ति म भिडियो बनाउँदै तपाईँको समक्षमा उपस्थित हुन्छु। अनि अहिलेको निम्ति म बिदा लिन चाहन्छु। जय सिक्किम।